हाम्रो जुन चाहिँ तल्लो थानको अवस्था यो प्रकार भएको छ। देवी बस्ने स्थान एकदमै जीर्ण अवस्थामा पुगेको छ र सो नै म हाम्रो सम्पूर्ण पूजा समितिको साथीहरूलाई देखाउनको निम्ति अथवा जनाउनको निम्ति यस प्रकारले यहाँ आज तपाईँहरूलाई देखाउनु यो पहिरो चलेर त्राहिमाम त्राहिमाम भएको जुन हाम्रो यो एकदमै गम्भीर अवस्था पुगेको छ है, जहाँ चाहिँ हाम्रो माथि जाने बाटो पनि छैन। सबैजनाले हेर्छ कि भनेर मैले यो भिडियो तपाईँहरू माझमा बनाउँदैछु। म त चारो ल्याउन आएको थिएँ अनि एकछिन निक्लिएर सबै साथीहरूलाई देखाउनु भनेर ठिक्कै याद आएर म सिधै यता आइगएँ। यो खालको पहिरो गएको छ, जीर्ण अवस्थामा पुगेको छ हाम्रो देवी स्थान, जुन चाहिँ हाम्रो माथिल्लो बाटो, जो माथिल्लो थानमा जाने बाटो छ, नाम छैन। यहाँनिर कुन प्रकारले काम गर्नुपर्ने सबैजनाले नै सोचेर भाँती पुऱ्याएर काम गरौँ, त्योभन्दा अगाडि पूजापाठ गर्ने काम गरौँ है। यहाँ माथिको म जुम गरिदिन्छु, हेर्नुहोस्, बाटो नै छैन उकालो जाने। यी यस्तो अवस्थामा पुगेको छ है साथीभाइ हो हाम्रो थान थपना। यहाँबाट सायद देवी देवता पनि मन दुखाए जस्तो लाग्दछ। नसोचेको जग्गामा यहाँ पहिरो गइरहेछ है। यो कहीँ जाने जग्गै छैन, यहाँ अवस्थै छैन। यो अवस्था भएको छ हाम्रो थानको। र यो तल्लो थान जाने बाटो सानो चेप जस्तो मात्रै भएको छ। यहाँनिर पनि एकदमै रुखहरू पुरै लडेर विचलित भइरहेको छ। र झटाझटी गरेर हामी पूजा समितिको सरसल्लाह बसेर यसलाई एकदम सही ढङ्गमा, सही रूपमा सठिक बनाउने निर्णय लिइहाल्नुपर्ने एकदमै आवश्यकता छ। माथिल्लो थान जाने त बाटो नै छैन भन्दा पनि हुन्छ।